यो के हो?
अध्यात्ममा अधि प्लस आत्मा मिलेर अध्यात्म मिलेर बनेको होइन। जस्तै भौतिक जगत जस्तै एउटा आत्मिक जगत पनि हुन्छ। अनि यो आत्मिक जगतमा, भित्री जगतमा, यो अदृश्य जगतमा एकदम ब्यालेन्स भएर रहन सक्नु, यसलाई एकदम हार्मोनियस भएर बस्न सक्नु, सन्तुलित भएर बस्न सक्नुलाई म अध्यात्म मान्छु। जस्तै मेरो अध्यात्ममा जस्तै तपाईँले मन्दिरमा गएर पूजा गर्नुभयो अथवा म अगाडि ठ्याक्कै एउटा चर्च छ, चर्चमा गएर पूजा गरियो अथवा प्रार्थना गरियो अथवा गुम्बामा गएर गर्नु, त्यस्तो त्यसलाई म विरोध पनि गर्दिनँ, सपोर्ट पनि गर्दिनँ त्यो।